अबको पालो कृषि खबर। म्याग्दीको बेनी नगरपालिका 3 भक्किल्लीका 41 वर्षीय लालबहादुर पुनले बेलायतको भिसा छोडेर गाउँमै व्यावसायिक किवी खेती गरेका छन्। 2 वर्ष मलेसिया र 1 वर्ष बहराइनमा काम गरेर आएपछि आफन्त मार्फत बेलायत जाने योजना त्यागेका लालबहादुरले सचिन्द्रा कृषि तथा पशुपन्छी फार्म खोलेर मकै र कोदोको विकल्पमा करिब 17 रोपनी पाखोबारीमा लगाएको 250 बोट किवीले आम्दानी दिन थालेको छ।
अहिले यो वर्ष चाहिँ 1.5 लाखको कार्यक्रम दिएको। 1.5 लाख चाहिँ 50% चाहिँ नगरपालिका, 50% चाहिँ मेरो 3 लाखको कार्यक्रम। 77 चाहिँ 2077-78मा चाहिँ फेरि ज्ञान केन्द्रले 1.5 लाखको दिएको, मेरो 1.5 लाख 3 लाखको, अहिलेसम्म चाहिँ 6 लाखको कार्यक्रम हो। अनि सुरुमा यो बोट लगाउने वर्षमा चाहिँ हाम्रो बेनी नगरपालिका 3 नम्बर वडाले यो चाहिँ बिरुवा चाहिँ फ्रीमा चाहिँ दिनुभएको। 150 हुन्छ भन्नु पऱ्यो।
किवीलाई बजारीकरण र सुरक्षित भण्डारण गरेर बेमौसममा बजारमा लैजानका लागि चिस्यान गृह स्थापनाका लागि पहल गरेको जनप्रतिनिधिले बताएका छन्।
बिरुवाहरू निःशुल्क अथवा 50-50% अनुदानमा बिरुवा उपलब्ध गराउने, किसानहरूलाई चाहिँ फलको बारेमा, यसको उपयोगिताको बारेमा जानकारी गराउने र चाहिँ तालिमहरू, यसको चाहिँ वाइन, यसको चाहिँ जेली लगायतका अरू थुप्रै यसको चाहिँ ड्राई गरेर यी सब तालिमहरू हामीले दुई तिनचोटि गरिसक्यौँ।
अनुकूल हावापानी, खेती गर्न सजिलो र छिटो आमदानी लिन सकिने भएकाले उच्च पहाडी भूगोलमा अवस्थित भकिमली, सुमुङ, डोले, मटकेना, छापटोलमा 20 जनाभन्दा बढीले व्यावसायिक किवी खेती विस्तार गरेका छन्। किवी खेती गरेका मध्ये धेरैजसो विदेशबाट फर्किएका युवाहरू छन्। सोयु, ब्रुनो, हेवार्ड, आलिसान, टोमरी, मन्टी जातको किवी प्रति किलो 250 रुपैयाँका दरले बिक्री हुने गरेको छ।